Welcome back, तपाईँहरूलाई स्वागत छ। आज हामी जाने यो पिकनिक, हाम्रो छिमेकी उतातिर हो, नजिकै हो, त्यहीँ जाने हो हामी पिकनिक खान र पिकनिकको तयारी हुँदैछ अहिले। ट्याक्कै मासु, खसीको मासु काट्ने हो र हाम्रो कति उठ्यो भन्दाखेरि 30,000 उठ्यो जम्मा जम्मी गरेर 30,000। हामी त्यो त खसी काट्यो त भने तपाईँले खसी, हामीले खसी नै ढालिदियौँ, तर म खाँदैन खसी खसी, किनकि डाक्टरले नखानु भने नि त, त्यसैले हो, नत्र खाइदिन्थेँ। अब म तपाईँहरूलाई एउटा नयाँ चिज देखाउँछु। म यो हाम्रो यहाँ बुवाको घर थियो नि, हामीले एउटा नयाँ 4K view उति हाल्यौँ, टिभी हाल्यौँ, 4K TV. र हेर्न सक्नुहुन्छ 4K TV, यिनीहरूले यहाँ मजाले बस्छन् र यताबाट भ्यू आउँछ। यही हो 4K TV. अब 4K TV हो कि होइन भन्ने तपाईँले कसरी देखाउँ भन्दाखेरि 4K यही हो न, 4K भनाउँदो बब्बाले आउँछ। तर टिभी भने राम्रै आउँछ। यसमा जिमेल आइडी खोलेको छैन, त एउटा सब्सक्राइब गर्न मिल्दैन, नत्र गरिहाल्थेँ म आफ्नो आइडी। सबै जाने हो है पिकनिक, म मात्रै होइन यहाँ सब यहाँ। अब यिनीहरू पनि जाने हो। तिमीहरू जाने होइन? खै त तयार भएको त जाने होस् कि नै? जाने होस्। पीयूष हो न त, पीयूष हो न, पीयूष पीयूष आज मैंने तो तुम्हारे लिए मैंने टट्टी लाया है, खाओगे? 25,000 भएको थियो र 25,000बाट हामीले यो सामान किन्यौँ, यो भाँडा किन्यौँ। भाँडा कसैको बिहाहरूमा चाहिन्छ नि त, त्यसले गर्दा यो हामीले अलरेडी नै किनिहाल्यौँ होइन। अब के गर्छौँ भन्दाखेरि अब यहाँबाट खाने त्यो सामानहरू, चामलहरू लग्छौँ उतातिर, जहाँ हामी पिकनिक जान लाग्छौँ त्यहीँ लग्छौँ। त्यसको लागि हामीले सामानहरू यता राखेको छौँ। हामीले के के किन्यौँ भन्दाखेरि यस्तो यस्तो किन्यौँ, प्याज स्याज त्यति चाहिन्छ त्यति। र स्कुटीमा हामी उहाँसम्म लग्ने हो, हनुमान मन्दिर भन्छ उहाँ जहाँ हामी खान लागेका छौँ।
Picnic picnic
picnic picnic. ट्र्याक्टरमा जाने भनेको ट्र्याक्टरमा उस्किन्छ नि त।
यो सफर हामीले पुरा गर्नु नै थियो, किनकि यसमा पैसा र लगानी र हाम्रो श्रम थियो। त्यसैले हामीले यो अप्ठ्यारो सिचुएसनलाई सजिलो बनाउन पुग्यौँ। कच्चा बाटो र 19औं शताब्दीको गाडीमा हामी त्यहाँ पुग्ने निर्णय गर्यौँ। के हाम्रो यो निर्णय सफल हुन्छ? आउनुहोस्, मसँग बन्नुहोस्।
उहाँ पुग्न यति गाह्रो छ नि, त्यही पनि हामी एउटा अटोमा पुगिराखेका छौँ। कति लामो बाटो छ, हेर्नु बाटो पनि पुरै मोड छ, कतिखेर एक्सिडेन्ट हुन्छ भन्ने थाहा नै छैन। तर त्यही पनि हामी यस्तो समस्यालाई समाधान गर्दै हामी उहाँ जान लागेको छौँ।
यो क्षेत्र भनेको अति हावा र वर्षा हुने क्षेत्र रहेछ। त्यसैले यहाँ अति हावा भएको कारणले मेरो आँखा पनि देख्नै सकेको थिएन र आँखामा यति रेतै रेत थियो। यो एउटा रेगिस्तान पनि थियो नि, त्यसैले यो एउटा यहाँ आँखामा रेतै रेत परेको थियो। तर त्यही पनि हामीले यो समस्यालाई जुटाउँदै उहाँ पुग्यौँ।
साथीभाइहरू, हामी यहाँ पुग्यौँ। यहाँ हनुमान भएको कारणले हामी हनुमान मन्दिर भनेको र पहिला पहिला यस्तो बाउन्ड्री गरेको थिएन, तर अहिले भने गरेको छ। पुरै जाली यो हुन्छ नि, भित्र मैदान माथि पनि छ। हामी पिकनिक कि त देख्या छैन यार। मुझे लगता है देख्यो यहाँ मन्दिर छ होइन, कस्तो कालो कालो देखाएको। र फाइनली हामी यहाँ पुगिहाल्यौँ। छिप र मसला ससला पुरै पोखिया है। धेरै पोखिया।
राख, म लिएर आउँदैछु एकजनालाई, तेरो साथी।
माथि लग्ने हो त सकिन्न।
अरे सक्दैन
यत्रो भारी हो यो।
ल समात।
हेर्नु पुरै पोखियो मसला।
समात
यो भारी हो कि अङ्कल, सकिन्न। अब हामी यहाँ माथि जान्छौँ, माथि नि यो खाने भनेको।
खत्ल्याङ खुतुङ बाटो र समस्याले गर्दा मेरो पोइन्टमा त्यहाँ भएको एउटा मसला लागेको थियो। अब मैले यो किन भन्न लागेको भन्दाखेरि मलाई पनि थाहा छैन।
साथीहरू, हामी पुग्यौँ यस घरमा। अब हामी यहाँ पिकनिक किन खाएको भन्दाखेरि हाम्रो घर नभएर, त्यसैले हो।
त्यो मसलाहरू निकाल, त्यो चुइने बेला बाहिर।
ल अब अङ्कल किन जानुहुन्छ अझै वापस? किन जानुहुन्छ?
मात्र हो क्या?
किन जानुहुन्छ?
सामान लिन मान्छे।
ए मान्छे लिन अझै मान्छे, म यहाँ डराउँ। सामान अझै सामान छ, डिउहरू, त्यही डिउहरू ल्याउन। अब म यहाँ बस्छु र यसको सामानको हेरचाह गर्छु। यो मेरो उद्देश्य भनेको आज स्कुल थिएन, आज स्कुल थियो तर म गएन। पिकनिक भन्दा ठुलो केही पनि होइन। म तपाईँहरूलाई यहाँको दृश्य देखाउँछु, दृश्य। पहिला सुरु त यहाँ हेर्नुहुन्छ भने यतातिर जङ्गल छ। अब यतातिर भइहाल्यो यो सानो खालको एउटा बस्ने खालको घर भइहाल्यो। कतिपय मान्छेहरू उतातिर बनाउँछन् जङ्गलतिर र खाना भने यतातिर आउँछन्। अब बारिसको मतलब के भन्छ त्यसलाई, पानीको समयमा पानी पर्छ नि त, त्यसैले यता भाग्नुपर्छ।
यता यो बनाएको हो त्यसैले। अब यतापट्टि हेर्दाखेरि यहाँ एउटा मन्दिर छ र यो मन्दिर तिज हुन्छ नि, तिजको बेला कसको कहाँको व्रत राख्नुहुन्छ हैन, त्यो यहाँ आउनुहुन्छ र यहाँ भोलेनाथ हुनुहुन्छ के, त्यसैले गर्दा यहाँ भोलेनाथको दर्शन गर्न आउनुहुन्छ। र अब यताबाट यसरी मेरो थोडा वाक्क दिक्क भएर यता हेर्नु, यहाँ छ मन्दिर, मन्दिर राम्रै छ र यहाँ हुनुहुन्छ भोलेनाथ। अहिले मैले जुत्ता लगाएँ तर केही हुँदैन, मेरो मन सच्चा छ, मलाई क्षमा गरिदिनु होला हैन। यहाँ हुनुहुन्छ भगवान र यहाँ छ घन्टी। र यताबाट माथि पनि आउन सकिन्छ, तर हामी यताबाट आएनौँ, हामी भने यताबाट आयौँ किनकि हाम्रो स्कुटी यताबाट नै हिँड्न सक्थ्यो नि त, त्यसैले हामी यताबाट आएको हो। यताबाट माथि गयौँ। त्यसपछि यहाँ पुरा फिल्ड छ, अलिकति मलाई बढाउनु पर्दा यस्तो यस्तो गर्ने ब्राइटनेस हेर्न सक्नुहुन्छ, यही हो। त्यसपछि यस्तै हो, राम्रै छ यो ठाउँ पनि। पहिला तर थिएन योभन्दा नि अलिकति हुन्छ नि राम्रै थिएन, तर अहिले भने राम्रो छ। अब म तपाईँलाई यहाँ भोलेनाथ भइहाल्नुभयो, यतातिर हुनुहुन्छ रामहरू, राम लक्ष्मण सीता हनुमान त अब हनुमान पनि हुनुहुँदो रहेछ तलतिर। अब म यहाँ वेटिङ गर्छु, अङ्कल आउनुहुन्छ त्यसपछि खाना बनाउने।
यो मन्दिर पहिला अति नै सानो र त्यति मनोरञ्जन थिएन, तर यहाँ जति जति मान्छेहरू आफ्नो मन मोहित गर्न खोजे त्यतिखेर मान्छेहरूले बजेट उठाउँदै यसको निर्माण गर्न खोजे। आउने समयमा यो राम्रो र पर्यटन आउने क्षेत्र होस् भन्ने म आशा राख्दछु।
अहिले म बाटोमा यहाँ छु, अघि देखाएको थिएँ नि त हनुमान, यहाँ हुनुहुन्छ हनुमान हैन, बजरङबली। र हामी यताबाट आएको थियौँ र यताबाट उता गइन्छ र यताबाट फिल्ड आइन्छ र यो फिल्ड पनि अघि देखाएको थिएँ। अब यताबाट हामी उता गयौँ। अब यहाँ केरा पनि फाल्न लागेको छ। पछि यहाँ मन्दिर छ कि प्रायः यो प्रायः जस्तो घुम्ने ठाउँमा मन्दिर भएको नै हुन्छ होइन। ठिकै हो, हाम्रो यात्रा सफल होस् भनेर। अब यताबाट यता आउँछु म। ओ सेट, ब्राइटनेस धेरै रहेछ, यसलाई यता गर्दैछ, लक मार्दै हुँ। फाइनली अलि राम्रो देखायो होला, यो ब्लर अलिक उति हुन्छ कि। अब यताबाट यता होइन, यताबाट जानुपर्छ। हुन त यो ठाउँ अब सानै छ, तर यो भनेको अब हुँदैछ। अब यहाँ यस्तो हुन्छ कि फेरि साल सालमा थोरै थोरै पैसा लगाएर यो अलिअलि राम्रो राम्रो बन्छ, एक्कासी यो हुँदै हुँदैन खै किन होला। ठिकै छ, हामीलाई पनि के चाहियो र, हामी बस खाना मात्रै आएको हो होइन। अब राम्रो बनाउँछन् भने यहाँको मान्छेहरूले बनाउन्, अब बनाउँदैनन् भने अब हामीलाई क्या, हामीलाई त जे पनि राम्रो लाग्छ। अब म अलि यहाँ आइहालेँ वापस। अब म तपाईँहरूलाई जङ्गल देखाउँछु, जङ्गल। यहाँ बाँदरहरू छैनन् है फेरि, यहाँ बाँदरहरू खै छन् होला, तर यहाँ मैले देखेन, प्रायः त यहाँ देख्दै देखिनँ, उतै उतै भित्रभित्र छन् मात्रै। यो जङ्गल फेरि कहाँ जोडिन्छ त्यो थाहा नै छैन। यो यस्तो लाग्यो मलाई, यो जङ्गल यस्तो यस्तो यति मात्रै गोलो गोलो भन्छ नि, यति सीमित छ, यो कहीँ जोडेको पनि छैन जस्तो लाग्यो। यहाँ मान्छेहरू आएछन्, चुलोहरू छ, मान्छेहरूले आफ्नो निशानी छोडिहाल्छन्। यो होइन कचराहरू, यहाँ आफ्नो कचराहरू छोडिहाले होइन, हामी पनि छोड्ने हो, हामीले ठेक्का लिएको छैनौँ। राम्रो बनाउने हुने त समाज समाज मिलेर चेन्ज हुने हो, तर छोड ज्ञान नपेलौँ धेरै। अब मेरो थोडा हेर्ने भन्दा बरु यताकै हेर्नु होइन, अब म त राम्रै हो, अब यतातिर राम्रो देखाइदिउँ।
यो अति ठुलो र अति सानो पनि जङ्गल होइन, यो ठिकै ठिकै जङ्गल हो।
होइन। यहाँको मैले होइन यहाँ सुनेको कुरा मात्रै भन्छु। मैले यहाँ के सुनेको भन्दाखेरि यहाँ बाघ छ अरे, सुनेको कुरा त भइगयो। यहाँ बाघ छ अरे, पछि फेरि त्यो बाघले पछि मान्छे खाइदिन्छ, मान्छे नै खाने हो बाघले होइन, हुन्छ नि। मान्छे त अब यहाँ खाएको त मैले सुनेन, बाख्राहरू, बाख्रा जम्मा जम्मी सानो सानो जनावरहरू हुन्छ नि, तिनीहरू खाएको खै खाएको गरे। पछि साँप त फेरि भइहाल्यो, यहीँको साँप त जहाँ पनि हुन्छ।
त्यही हो अरे, अब हो कि होइन मलाई थाहा छैन। अब हेर्नु यहाँ रुख छ। अब यस्तो जङ्गलमा आएर के हुन्छ भन्दाखेरि यस्तो हुन्छ नि, खुजुली हुन्छ, यस्तो रुखहरूमा चढ्ने यस्तो हुन्छ नि, आफ्नो दशा ल्याउने। अब म यो रुखमा चढ्छु, कस्तो एक्सपेरियन्स हुँदो रहेछ, I will to show you. पहिला म पनि धेरै रुखमा चढेँ है, फेरि अब मैले कहाँ छोडेँ भन्दाखेरि एकचोटि मेरो हात भाँचियो, त्यसपछि मैले फेरि छोडिदिएँ होइन, झ्याउ लाग्यो सब छोडिदिएँ। अब कसरी चढ्ने होला होइन, रुखमा चढ्नु कुनै महानता होइन, तर हुन्छ नि त्यो पनि आफ्नो सानपट्टिको लागि पैसा धेरै छ भने चढ्नुपर्छ। ल फाइनली म चढिहालेँ। गोर्खे हो म, गोर्खे, चढ्ने त अवश्य भइहाल्छ। अब म यसको अलिक उहाँसम्म जान्छु, उसै डर लाग्छ यार तल हेर्दाखेरि, रोक्नै मसिन। उरी बाबा, Okay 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 okay, oh my god, just carefully जानुपर्छ, केयरफुल्ली होइन। यस फाइनली म यतिसम्म चढिहालेँ। म हुँ लामा, सगरमाथा चढ्ने दोस्रो नारो, नारी चढी थिइन्, म नारो, म पुरुष हो। अब यतिसम्म म चढिहालेँ होइन, यहाँ मजा आयो। यति तल छ नि, don't try home, try tree. अब होमबाट हाम फाल्यो भने त अवश्य हो, तर ट्रीबाट हाम फाल्यो भने त्यो पनि अवश्य हो। सेट। अब म तल झरिहाल्नु पर्यो। यहाँ भूत छ गरे, यहाँ भूत छ गरे। अब मान्छे जहाँ हुन्छ नि त्यहाँ भूत अवश्य हुन्छ, त्यसैले यहाँ भूत छ गरे। भूतले मलाई हेरिराखेको छ होला, म त्यसको शिकार बन्दैन, त्यसैले म तल झरिहाल्छु।
सामान धेरै भएको कारणले आउनु र जानु भइराख्यो। कहिले भाँडा ल्याउने भने कहिले मासु ल्याउने र कहिले भने मान्छे ल्याउने।
अजय अङ्कलले ल्याउनु भयो ड्यु र भाँडा, खाना पकाउने हुन्छ नि। पहिला सुरुमा यो ड्यु लग्छु, त्यसपछि त्यो ढाक्ने कुरा ल्याउँछु। हैया, यति दुःख गरेर खानु छ होइन, के फाइदा? मलाई पनि थाहा छैन खै के फाइदा हो, तर मजा आउँछ। अँ त्यहीँ हुँदैन यो।
अरू के छ तल?
अरू ढक्कन छ एउटा, त्यो लिएर आउनु। अरे बहुत भारी हो। यो फेरि हाम्रो भैलीको टिम हो है, फेरि हामीले घर घरको होइन, यो भैलीको टिम हो। अब यहाँ समस्या पर्यो दाउराको, र हामी दाउरा खोज्न जान लागेको छौँ। उहाँ बुवा र हामी।
सबै हरियो आउन नि, त्यो बुन्छ र हुन्छ ल्याएर हो, यही थियो बच्चा।
यही थियो सुकेको होइन। अब यसको चारा बन्न लागेको छ। यो
यो पनि
स्वागत छ तपाईँहरूलाई मेरो यो वाइल्डमा। आज म तपाईँहरूलाई भन्छु कि जङ्गलमा कसरी सर्भाइभल गर्ने। आजको यो नै छ, हेर्नु सक्नुहुन्छ यहाँ एउटा यो पत्ता छ। यो पत्ता भनेको यस्तो जहरिला हो नि, तपाईँहरूले खायो भने मर्नुहुन्छ। यहाँ प्रायः जसो मान्छे कोही पनि आउन सक्दैन, तर म तपाईँहरूलाई भन्छु यहाँ कसरी सर्भाइभल गर्ने। ऊ हेर्न सक्नुहुन्छ, उहाँ यहाँ मान्छेहरू आएर, यहाँ पहिला पनि मान्छे आएरै छन् र यहाँ एउटा धागो छोडेका छन्। यस्तो धागोहरू छुनु हुँदैन जथाभावीहरू, किनभने यसमा काली डाइन चटकमटक गरेका हुन्छन्, नछुनु यस्तो हो कि नै। ऊ त्यो होइन, ऊ त्यो कालो सेतो सेतो धागो थियो त, त्यस्तोलाई छुने होइन, मर्छ न त। त्यही त मलाई त्यस्तै लागेको थियो कि। तपाईँ पनि पिकनिक खान आउनुभएको होइन? त्यही त। कति उठ्यो हाम्रो पैसा? 30,000 होइन?
कति?
30,000, 30,000 हो, 30,000।
अरे नातिनीको हट।
ए ए तपाईँ खेल्नुभयो? ए नाति पनि खेलेको थिइन्? उहाँको नाति नि खेल्नु भएको थियो अरे, फेरि नातिको साटु आउनुभएको होइन खान।
कसैको पनि फ्रीमा हुन्छ नि, ठिकै गर्नुभयो। हामीले मासु पनि काटिहाल्यौँ, काटिहाल्यौँ। अब यो के होला?
खै के
यो भनेको रुखको कपडा हो। अब यो भनेको के हो त? यो भनेको बरफ हो। यहाँ बरफ पनि पर्छ, यहाँ बरफहरू धेरै छन्, हुन्छ नि, आइस हो त्यो आइस। अब प्रायः जसो यहाँ मान्छेहरू आउँदैनन्। यो भनेको घना जङ्गल हो र यहाँ सर्भाइभ गर्न यति कठिन छ कि के भनौँ म तपाईँहरूलाई। अब म तपाईँहरूलाई अनौठो चिजहरू देखाउँछु। अब आउनु आउनु आउनु। यी हेर्नु, यी हेर्नु, यो चन्दनको रुख हो, चन्दनको रुख, के अरे पुष्पराजको रुख हो यो, पुष्पराजको। यहाँ सुटिङ गर्न पुष्पराजहरू पनि आएको थिए, राज गर्न आएको थिए, तर हाम्रा गाउँकाले दबाइदिए चाकमा हानेर। यहाँ चन्दनको रुखहरू यति धेरै छन् नि, यति धेरै छन्, यति धेरै छन् कि यो रुख पनि चन्दनको नै रुख हो। यसबाट दुध निक्लिन्छ, दुध। कतिपय यहाँको बच्चाहरू यसकै दुधहरू खाएर हुर्केका छन्। आगो बाल्नको लागि कुनै अब दाउराहरू चाहिन्छ, त्यो अब जुगाड गर्न लाग्नुभएको छ हाम्रो च्यामी। उहाँको नाम हो च्यामी र मेरो नाम हो बियर। च्यामी उहाँ कडा मेहनत गर्न लाग्नुभएको छ र म अहिले छुट्टीमा छु। हामीले यो यहाँ किन दाउरा किन खोज्न लागेको भन्दाखेरि यहाँ यो जङ्गलमा होइन ग्यासहरू भेटिँदैन कि। हुन त यहाँ जमिनमा खोज्यो भने 1 इन्च ग्यास उडेर आउँछ, तर हामी त्यस्तो यहाँका भालुहरू सेट त्यस्तो नभनौँ, यहाँका जनावरहरू काँचो मासु खाएर वाक्क भएर यहाँ हेर्न सक्नुहुन्छ पकाएर खान्छन्। यो भनेको चिताहरू, यो भनेको बाघहरू, यो भनेको गोहीहरू, अलग अलग प्रजातिका अलग अलग चुलोहरू छन् हैन। अब हामी यस विशाल जङ्गलमा सर्भाइभल गर्न हुन त कठिन छ, तर हामी प्रयास भने अवश्य गर्छौँ।
एकैछिन अब मेरो यो कुरा सुन्नु।
आज होइन के आज शुक्रबार हो। शुक्रबारको दिन स्कुल हुन्छ, स्कुलवालाले सरले उहाँ पिकनिक खान आज लग्ने निर्णय, आज जाने हुन् आज 5 बजेतिर, अहिले भनेको 10 बजे छ क्या हो, लग्ने हुन्। तर म गएन। कहाँ लग्ने हुन् भन्दाखेरि सुर्खेत। सुर्खेत भनेको म गएको नै हो, अस्ति तिहारमै गएको थिएँ। तिहारमा गएको थिएँ र त्यहाँ मैले घुमेँ सबै ठाउँ। अब त्यही घुम्ने ठाउँमा अझै लग्न लाग्नु भएको छ, लग्न लाग्ने अब लग्ने हुन्, अब के लग्न लाग्नु निक्ली भन्दा होइन, लग्ने हुन्, आज लग्ने हुन्। फेरि मेरो भाइ बरु गएको थिएन, मेरो भाइ बरु पैसा तिरेर 2500, अब 3 टुर हो, पिकनिक पनि नभनौँ टुर हो होइन, 3 दिनसम्म हो। त्यसैले उहाँ चाहिँ मेरो भाइ जान लागेका छन्, म भने जाँदैन। हुन त मेरो 12 हो, लास्ट हो। अब यस्तो पलहरू कहाँ आउँछ र होइन, तर मलाई चाहिएन। यहाँ एउटा छ कटेज, यो कटेज हो र यो कटेजमा के हुन्छ थाहा छ तपाईँहरूलाई? यस्तो हुन्छ नि, अब देखाइन्छु। यो कटेज हो कि नै, यो कटेज भयो। हेर्नु यहाँ कति राम्रो। त्यसले ढाक्या परातले सौगात। यहाँ कटेजमा के हुन्छ थाहा छ? हेर्नु यहाँ यस्तो राखेँ होइन मैले मोबाइल, देखिया कि नै? यो कटेजमा केही पनि हुँदैन, केही हुँदैन यो कटेजमा। त्यसै खै बनाएको, यहाँ खाना खानाको लागि बनाएको होला। अब म तपाईँहरूलाई अरू के देखाउँ? ढ्वाङ, ढ्वाङ हेर्नु, ढ्वाङ, ढ्वाङ हेर्नु, ढ्वाङ हेर्नुभयो, भइहाल्यो, देखाइहाल्यो ढ्वाङ पनि। अरू के देखाउँ अब तपाईँहरूलाई थाहा? फिल्ड हेर्नु नदेख्नु भएकोले। ऊ सेड हेर्नु, त्यहाँ हेर्नु, त्यहाँ त भुलिहाल्यो यार मैले। ऊ त्यहाँ के हुन्छ थाहा तपाईँलाई? कहाँ थाहा हुनुहुन्न तपाईँलाई त? म भन्छु ऊ त्यहाँ जाऊँ पहिला सुरु, त्यहाँ गएर भन्छु तपाईँहरूलाई, भन्छु त्यहाँ के हुन्छ। यी मैले के भेटाएँ? पटाका भेटाएँ, पटाका, खुसी पटाका भेटाएँ। यो पटाका समथिङ फुस्ने भएको हो। अब म तपाईँहरूलाई के देखाउने भनेको थिएँ? ऊ त्यो देखाउने भनेको थिएँ।
ऊ त्यहाँ हेर्नु, यो के हो थाहा तपाईँलाई? यो के हो थाहा तपाईँलाई? अवश्य थाहा छैन होला। नथाहा भएका व्यक्तिहरूले सुन्नुहोस् राम्रोसँग। यो भनेको के हो भन्दाखेरि म भए एउटा टिकट काटेर हेर्ने दर्शक र यहाँ हुन्छ रोनाल्डोको म्याच। ऊ त्यो एउटा पोस्ट र ऊ त्यो एउटा पोस्ट र रोनाल्डोले हानेको गोल र रोनाल्डोले केटीहरूलाई जिस्काएको मैले यहाँबाट हेर्छु। र यी बच्चाहरू पनि आइहाल्यो, मैले यिनीहरूलाई देखाउन भुलिहालेँ। यिनीहरूलाई खासै नदेखाए नि हुन्छ। यहाँ कुन छ यहाँ सेलिब्रेटी हुन् र यहाँ देखाउने होइन। यिनीहरू सब यहाँ आएका हुन्, अघि नै आएका हुन्, तर मैले यिनीहरूलाई नदेखाएको। ल यता लाइन यहाँ बस्नु, त्यो यहाँ उता बस, उता बस, त्यहाँ बस, त उता यहाँ बिचमा बस, बिच ल अब यहाँनिर गर्ने होइन, के भन्ने भन्दाखेरि तिमीहरूले गोल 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 भन्ने सबले।
पढे हेर्दा खोइ पटेका को म
ल ओके ओके म है 1 2 3 goal! Ronaldo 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 goal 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 Ronaldo goal goal goal.
यहाँ शान्त र रमाइलो थियो, तर एक्कासी पल्टनहरू आएर भङ्ग भङ्ग भुइँ गएका थिए, सल्लाह रोपैले सल्लाह रोपैले। तर एउटा कुरा हो, जहाँ आइमी हुन्छन् त्यहाँ लक्ष्मी अवश्य हुन्छन्। लक्ष्मी भएको कारणले उहाँ खाना पाक्न लाग्थ्यो र सबै त्यही खानाको प्रतीक्षामा बसिरहेका थिए। राम्रोसँग हेर्दाखेरि त यो एउटा घमासान युद्ध जस्तो छ, जहाँ फिल्डमा दुईजना लड्ने र सबै छेउछेउमा बसेर हेर्ने, तर यो सब होइन। समयको घडी आइहाल्यो, नास्ता पाकिहाल्यो र सबैको पेटमा जानको लागि तयार छ अब नास्ता। हुन त यो नास्ता थियो तर मिठो थियो। खाना भने अहिले पाकेको थिएन, खाना अहिले एकछिन पाक्छ। नास्ताको मजा उठाउँ। यो अन्टार्क्टिकामा खाना भने अवश्य खानुपर्छ, किन यो यहाँ खाना पानी नखाए भने हाइड्रोजनले मान्छे मर्न सक्छन्, यहाँ जोम्बी बन्न सक्छन्। त्यसैले टाइम टाइममा खाइराख्नुपर्छ। तपाईँले त सोचिराख्नु भएको होला यहाँ कति शान्त हो। अब एकैछिन पछाडिको भेडा बाख्राहरूको आवाज सुन्नुहोस्।
खाँदै आयो त्यो मान्छे।
नास्ता सास्ता खायौँ, खाना होइन है त्यो, फेरि नास्ता हो, भुजा र मासु खायौँ। अब त्यसपछि खायौँ, मस्त थियो, राम्रै थियो होइन। त्यसपछि मैले के खाएँ भन्दाखेरि झोल मात्रै खाएँ। आमा नजाउँ म त्यो ठाउँ।
बाइकको लागि किन्दिनँ।
यिनको 10 रुपियाँ फस्यो, खै 10 रुपियाँ देखाउँछु मान्छेहरूलाई।
10 रुपियाँ, 10 रुपियाँ म देखाइदिन्छु लग्न लाला।
यताबाट देखिन्छु, देखाउँछु म त्यो, लग्दैन म त्यसो 10 रुपियाँ, मसँग कति पैसा छैन। के खाने भन्दाखेरि अब पुलाउ, मासु र पुलाउ बनाउँछ ल। अब बाजे पनि यहाँ आउनुभयो, नाच्नु भएन उहाँ, नाच्नु भएन, म पनि नाचिनँ। उता डेक बजिहा, फेरि कपिराइट लाग्छ। हामी यहाँ बसेको छौँ र यतापट्टिको भ्यू मात्रै हेरिरहेको छौँ, राम्रै छ भ्यूहरू। यहाँ अरू पनि मान्छे आएन, उहाँ तलतिर बसे छन्। अब तिनीहरू अब हामी गयो भने अझै बनाउला भनेर बसे होलान्। त्यही अब यिनी उहाँ जाने हुन् पिकनिक खान।
अहिले पनि पिकनिक खान त अब।
त्यही हो, अब हामी यहाँ बसेको मस्त थियो खानासाना होइन, अझै खाने हो।
यतातिर मासु र पुलाउ तयार हुँदैछ। अघि भनेको नास्ता थियो, तर अहिले भनेको खानै हो। यो बेलुकाकै खाने हो।
हाम्रो यहाँ होइन यस्तो हिसाब गरेर लानुभयो ल भनौँ न ल शुभेच्छा।
नाइ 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 नाइ, तेरो त्यो कहानी तेरो
सानोमा पढाइदेखि भाग्ने र ठुलो हुँदा पढाइले महत्त्व दिने एउटा व्यक्ति हुनुहुन्थ्यो र उहाँ व्यक्तिले हामीलाई आफ्नो स्यालेरी हारेको एउटा गेम खेलाउनु भयो। यो गेम अति कठिन र दुविधा त थियो। यो गेममा भएको के थियो भन्दाखेरि एउटा रहस्य कहानी छ। उहाँले आफ्नो स्यालेरी काम गरेर कमाउनु भयो।
मैले पुरा सेलेरी हारेको मलाई सजिलो मानेर भने के गर्ने, सेलरी हारे हो मैले।
त्यसपछि उहाँले यसै गेमलाई खेलाउने एउटा ठाउँमा जानुभयो र त्यहाँ सबै स्यालेरी हार्नुभयो। यति दुःखद कहानी थियो, मेरो आँखाबाट आँसु आएन।
सिकाइदिउँ।
म गरिहाल्छु। साथीहरू हामीलाई यो सब गेम आइहाल्यो। यो गेम भनेको षड्यन्त्र रहेछ होइन।
हाम्रो गुरुले सिकाइहाल्नु भयो हामीलाई।
ल सिक।
ल हेर्नु अब देखाउनु त।
ल अब हाम्रो यहाँले गर्नुहुन्छ यो यस्तो गर्ने नियम छ।
ए
यहाँ नियम के हो भन्दाखेरि होइन, कति छ तिमीसँग गोटी?
छ नै छवटा गोटी यहाँ सातवटा सातवटा खान, सातवटा खान।
यो 6वटा गोटी छन् र यसमा अन्डा बनाउँदा यो 7वटा खान अन्डाहरू र एउटा खाली हुनु पर्यो कि, एउटा खाली हुनु पर्यो, खाली हुनु।
जसरी पनि खाली हुनु पर्छ, गनेर गनेर
छेको छेको गिनेर।
ल गनेर ल ल उहाँले सिकाउनु भएको र उहाँले गर्न लानुभएछ।
गनेर है। यसरी
ल
अब यसरी 1 2 3 4 5 6 हुनु पऱ्यो। जसरी पनि 6 आउनु पऱ्यो। 6 यहाँ भयो कि नै? ओए मलाई आएको नि यिनीहरू पऱ्यो। अब यहाँ आयो कि नै?
ल ल
अब कहाँ आउने गर्दा यहाँ ए यहाँ आउने हो कि नै?
अँ जहाँ तिम्रो आफ्नो।
यहाँ आउने भयो। अब यसले गर्दा 1 2 3 4 5 नै 1 2 3 4 5 6 यहाँ आयो कि नै?
अँ
यहाँ आयो। अब यहाँ आउनु त हो, यहाँ आउने हो भने त्यसले गर्दा के अरे 1 2 3 4 5 नै 1 2 3 4 5 6।
अँ ओके, उता उहाँबाट गर्न, उहाँबाट।
यसलाई किन नबोक्नु?
ए यहाँ खाली, ए यहाँ त भरे त,
त्यही त, एउटाबाट गर्न न, यहाँबाट गर्न भनेको, यहाँबाट।
भरे त एउटा।
अँ नाइ, उताबाट, उता।
ए यस्तो यस्तो गर्ने यताबाट।
अँ
ए अँ 1 2 3 4 5 6 एउटा यहाँ आएको, यहाँ आयो कि नै?
अँ अँ आयो।
अब के अरे अब कहाँ यहाँ न, अब यहाँ भने त 1 2 3 4 5 6 नै हुन यहाँ यताबाट यताबाट होइन 1 2 3 4 5 6 यताबाट होइन।
अँ त्यहाँ त्यहाँबाट नै, यहाँबाट गर्ने, यहाँबाट। अँ अँ
अब को अरे अब यहाँ हो
अब यहाँ, अँ यहाँबाट गर्न नि, यहाँबाट।
यहाँबाट 1 2 3 4 5 6 एउटा यता आयो। अब लास्ट एउटा 1 2 3 4 5 6
अब
सौगात
भइगयो
यहाँ राख्ने।
यो।
अब एउटा खाली भयो। यो खाली रुम तपाईँको लागि, बस्नु, अन्डा पार्नु।
एउटा गाली भयो। मेरो खुट्टा पुरा तन्किगयो।
त्यति बेला पढाए त म कति पो पढेँ।
र म अहिले खानासाना खाएर घर जान लागेको बुवासँग। कहिले म क्रसमा आउँछु भने कहिले म स्कुटीमा आउँछु भने कहिले म क्रसमा आउँछु। यो भनेको मेरो के भन्नु, त्यो भनेको मेरो चोइस हो। र हामी त्यही बाटो जान लागेको हौँ पिच रोडमा। मैले यहाँ बसेको थिएँ,
जति रमाइलो पल आए पनि आफ्नो बिजनेस भनेको बिजनेस हो, त्यसैले म आफ्नो बिजनेसमा निक्लिएँ।
लागेको छु दुध पुऱ्याउन। यहाँ छ दुध र बाटो यता भइहाल्यो। बाटो हेर्न चाहिँ के हो भन्दा पनि मिलेन, टाढै हो। कहिले बाइकमा कहिले साइकलमा, तेल छैन त्यो चाहिँ साइकलमा। अब म जान लागेको छु। अब धेरै खाना खायौँ, त्यसैले म पचाउन लागेको होइन। मासु भात मजा आयो।
तपाईँको जिन्दगीमा के कस्ता मोडहरू छन् त्यसले मलाई के बाल लाग्दैन, तर मेरो जिन्दगीमा के कस्ता मोडहरू रहेछन् त्यो तपाईँलाई अवश्य बाल लाग्नेछ। त्यसैले हस्त गुडिमुडी नाइट।